दर्शक महानुभावहरू, यहाँहरू सम्पूर्णलाई हार्दिक नमस्कार तथा स्वागत गर्दछु। म रिजन ओराली। यहाँहरूले एमएक्स नेपाल युट्युब च्यानल हेरिराख्नु भएको छ। यति बेलामा रुकुम पश्चिमको त्रिबेणी गाउँपालिका वडा नम्बर 10 को यो पेउघामा आइपुगेको छु। यहाँ जुम्ल्याहा घट्ट छन्। यहाँका स्थानीयले यी घट्टहरूमा गहुँ, जौँ, मकै र कोदो पिस्ने गर्दछन्। यो परम्परागत पानी घट्ट हो। तपाईँले दुईवटा घट्ट देख्न सक्नुहुनेछ। एकदम तीव्र गतिमा घुमिराखेका छन्। यहाँ गहुँ पिस्ने काम भइराखेको छ यति बेला। तपाईँले पछिल्लो समय विकसित देशहरूमा सायद मकै गहुँ पिस्ने काम गरिँदैन होला। एउटा प्रविधिको छलाङ मारिसकेको अवस्थामा प्रविधिले अथवा बिजुली मार्फत चल्ने घट्टहरूले पनि पिठो पिस्ने काम गरिन्छ। तर यो प्राकृतिक रूपमा आएको यो पानी, यहाँको चाहिँ पानीको उपभोग गरेर यहाँ चाहिँ विद्युतीय घट्टहरू गाउँघरमा यसरी प्रयोग गरिन्छ। तपाईँले देख्न सक्नुहुन्छ यो एकदमै धेरै ठुलो साइजको घट्ट छ। यो सम्भवतः यो लगभग 20-25 सेन्टिमिटर हुनुपर्छ। त्यस्तै योसँग अर्को सानो घट्ट छ, यहाँ आफ्नो गतिमा घुमिराखेका छन्। यहाँका स्थानीयहरूले यो घट्टमा यसरी यहाँ यो छ, तपाईँले देख्नुहुन्छ। यसमा चाहिँ गहुँ मकै हालिएको हुन्छ। यसलाई चाहिँ एउटा चाहिँ विभिन्न चाहिँ यो डोरोको सहायताले यहाँ यो घट्ट निर्माण गरिएको हुन्छ। तपाईँले देख्न सक्नुहुनेछ यहाँ धेरै चाहिँ स्थानीयहरूले चाहिँ यहाँ मकै गहुँ राखेका छन्। यहाँ पिठो पिस्ने काम हुन्छ। यता घारीतिरबाट तपाईँले यो पाइपको सहायतामा दुईवटा पाइपमा पानी आउँछ र यहाँ दुईवटा घट्टहरू यसरी चाहिँ घुमिराखेका छन्। एउटै सानो सानो यो टिनले बारिएको छानो छ। यो छानोमा यहाँ दुईवटा घट्ट तीव्र गतिमा घुमिराखेका छन्। यसरी चाहिँ यहाँ घट्टले पानीको सहायतामा यसरी चाहिँ घट्टले पिठो फालिराखेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। यसरी कसरी चाहिँ पिठो पिस्छ भन्ने विषयमा मैले तपाईँलाई देखाइराखेको छु। दर्शकवृन्द, एमएसए नेपाल युट्युब च्यानल हेर्नुहोला। सम्भवतः नेपाल कृषि प्रधान देश हो। धेरैजसो अधिकांश किसानहरू चाहिँ कृषि पेसामा आत्मनिर्भर छन् र नेपालका ग्रामीण क्षेत्रमा गहुँ, मकै र कोदो उत्पादन हुने गर्दछ र गहुँ मकै मार्फत नै आफ्नो जनजीविका चलाउनु पर्ने बाध्यता छ। पहाडी क्षेत्रमा धान उत्पादन नहुने भएकोले यो यहाँका स्थानीयहरूले यो घट्टको सहायतामा पिठो पिस्ने र त्यसरी चाहिँ परिवार जीवन धान्ने गरेको अवस्था छ। म रिजन ओराली बोलिरहेको छु। तपाईँलाई आज मैले परम्परागत पानी घट्टको विषयमा जानकारी दिइराखेको छु। यी परम्परागत पानी घट्ट पनि अहिले पछिल्लो समय लोप हुने अवस्थामा छन्। गाउँ गाउँमा बिजुली पुगेको छ, स्थानीय स्तरमा लघु जलविद्युत पुगेको छ, जसको सहयोगमा अहिले गाउँमा पनि विद्युतीय बिजुली मार्फत चल्ने विद्युतीय घट्टहरूको प्रयोग भइराखेको छ। त्यसकारण यो विद्युतीय घट्टको प्रयोग गर्ने सङ्ख्या बढेसँगै पछिल्लो समय परम्परागत घट्टको पनि कमी हुन थालेको छ। आज मैले तपाईँलाई परम्परागत घट्टको विषयमा चाहिँ जानकारी गराउन गइराखेको छु। हामीलाई थाहा छ, हामीले खेती किसानी गर्छौँ, गाउँघरमा दुःख गर्छौँ र यसरी चाहिँ वर्षभरिको आफ्नो चाहिँ जीवन जीविका पाल्नको निम्ति हामीले खोला किनारका छेउमा चाहिँ बनाइएको घट्टमा चाहिँ कोदो, गहुँ, मकै पिस्ने गर्छौँ र यसरी चाहिँ आफ्नो घर परिवार धान्ने गरेका छौँ। दर्शकवृन्द, मैले तपाईँलाई आज यो दुईवटा घट्टको विषयमा जानकारी गराएँ। तपाईँले परम्परागत पानी घट्टमा सम्भवतः चाहिँ तपाईँ पिठो पिस्न जानुभयो भने यसरी चाहिँ घट्टले चाहिँ यसरी चाहिँ पिस्छ। तपाईँले हेर्न सक्नुहुनेछ। ठुलो साइजको घट्ट छ। आहा, हेर्नुहोस् न, कति आफ्नै गतिमा घुमिराखेको छ। मजासँग यो माथिबाट चाहिँ गहुँका गेडाहरू झरिराखेको छ। घट्ट आफ्नै वेगमा, आफ्नै गतिमा, तीव्र गतिमा घुमिराखेको छ र पिठो पनि सुई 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 आवाज निकालेर फालिराखेको छ। तपाईँले हेर्न सक्नुहुनेछ। दर्शकवृन्द, कस्तो आँखा दायाँतिर घुमेको छ कि बायाँतिर घुमेको छ भन्नै नसक्ने अवस्था छ, तर दायाँतर्फ घुमिराखेको छ। तीव्र गतिमा चाहिँ यो घट्ट घुमिराखेको छ। योसँगै अलिकति उतापट्टि अर्को घट्ट पनि छ, यो एउटा जुम्ल्याहा घट्ट छ यहाँ, यसलाई जुम्ल्याहा घट्ट भन्छ गाउँमा। हामीले चाहिँ जुम्ल्याहा घट्टको रूपमा चाहिँ यसलाई लिने गरेका छौँ। यहाँ तपाईँलाई मैले घट्टको विषयमा आज देखाएँ। दर्शकवृन्द, यो भिडियो तपाईँलाई मन परेको खण्डमा सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला यस च्यानललाई। लाइक कमेन्ट पनि छँदैछ। तपाईँहरूको सब्सक्राइब, लाइक, कमेन्ट पाउने आशा मैले राखेको छु। यस च्यानललाई जति सक्यो धेरै दर्शक श्रोतासम्म पुर्याइदिनु होला। हुन त अब हामी युट्युब च्यानल मार्फत छौँ, त्यसैले धेरै धेरै दर्शकहरूलाई चाहिँ पुर्याइदिनु होला भन्न मैले चाहिँ यहाँहरूलाई आग्रह गरेँ। अब म आजको यो जुम्ल्याहा घट्टको विषयमा जानकारी यति नै गर्छु। आगामी श्रृङ्खलामा म अन्य थप त्यस्ता चाहिँ गाउँघरका पुराना लोप हुने अवस्थामा रहेका चाहिँ विषयवस्तुलाई उठान गर्नेछु। दर्शकवृन्द, आजलाई भने म रिजन वाराले बिदा हुन्छु। हवस्, नमस्ते।